हेलो, नमस्ते everyone, welcome to my YouTube channel। आज चाहिँ मैले यो एटोमिक बुसको सानो प्रकाशको अगाडिको इन्ट्रोमा भएको किबोर्ड सोलो चाहिँ गिटारमा कसरी बजाउने भन्ने कुरा लिएर आएको छु। अनि अलिकति एक्ज्याक्ट नहोला, तर लगभग मैले एक्ज्याक्ट जस्तो किबोर्डले बजाएको छ त्यस्तै चाहिँ गिटारबाट निकाल्ने प्रयास गरेको छु। एकचोटि चेक गर्नु, तपाईँहरूलाई के कस्तो लाग्छ, मिलेछ मिले छैन, तपाईँहरूले पनि सुनेर प्लिज do comment है। मैले चाहिँ अब कसरी हुन्छ अलि सजिलो टाइपले बजाउने भन्ने तरिकाले गरेको छु है। अनि त्यो किबोर्ड सोलो सुरु हुनुभन्दा अगाडि चाहिँ यो थर्ड बी फिफ्थको थर्ड बिट सिद्धिएर फोर्थ बिटबाट चाहिँ स्टार्ट हुन्छ किबोर्ड सोलो चाहिँ। गरेर स्टार्ट गर्छु है मैले चाहिँ। अनि यसमा चाहिँ यो बी फिफ्थको रिफ चाहिँ गरेर यसरी जान्छु। अनि फोर्थ स्ट्रिङको सिक्स फ्रेटमा अनि थर्ड स्ट्रिङको सिक्स फ्रेटमा एउटै यो इन्डेक्स फिङ्गरले च्याप्ने होइन, एक एक एउटा एउटा नोट छुट्टा छुट्टै नोट बजाउनु पऱ्यो। अनि थर्ड स्ट्रिङको एट फ्रेटमा अनि नाइन्थ फ्रेटमा अनि फेरि सिक्स फ्रेटमा गरेर यो सिक्स फ्रेटमा यो होल्ड हुन्छ एकछिन। अनि यो होल्ड भएपछि यसकै हायर अक्टेभलाई चाहिँ यता यो सेकेन्ड स्ट्रिङको 14 फ्रेटमा स्लाइड गर्ने। गर्दाखेरि चाहिँ मैले चाहिँ यो पिकअप सेलेक्टर चाहिँ अगाडि चाहिँ रिफ बजाउँदा यो ब्रिज पिकअपमा थियो होइन, अनि यो सोलो बजाउनेलाई चाहिँ अलिकति वाइडर टोन निकाल्नुको लागि चाहिँ यो माथिको बाक्लो टोन निकाल्नुको लागि यो नेक पिकअप युज गरेको छु माथि। तर त्यो अगाडि प्ले थ्रुमा बजाएकोमा हेर्नु है, ठ्याक्क मैले माथि गरेर यहाँ गरेर चाहिँ यस्तो पहिला चाहिँ यहाँ तल हुन्छ ब्रिज पिकअपमा गरेर चाहिँ यस्तो माथि सेलेक्ट गरेर गरेर आएको छ यहाँ। अनि त्यसपछि ट्रिप्लेट लिक जान्छ यसमा, यो सेकेन्ड स्ट्रिङको 12 फ्रेटमा गरेर यसरी यसरी जाने बेलामा सेकेन्ड स्ट्रिङको 12 फ्रेटमा 14 फ्रेट अनि 16 फ्रेट अनि फर्स्ट स्ट्रिङको 12 फ्रेटमा है। गरेर यसरी गएको छ। गरेर यो फेरि 12 फ्रेटमा अनि 13 फ्रेट अनि 11 फ्रेट थर्ड स्ट्रिङको गरेर यो फोर्थ स्ट्रिङको 14 फ्रेटमा 14 अनि 13 अनि 11 अनि ब्याक स्लाइड गरेर नाइन्थ के अरे यो सेभेन्थ फ्रेटमा लिएर आउने गरेर यस्तोहरू ब्याक स्लाइड गरेर फोर्थ स्ट्रिङको सेभेन फ्रेटमा लिएर आउने। अनि त्यसपछि फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटमा डबल स्ट्रोक गर्ने, डबल स्ट्रोक गरेर open string open pull off गर्ने। गरेर फेरि पुल अफ गर्ने। सेकेन्ड स्ट्रिङको यो सेभेन फ्रेट अनि फिफ्थ फ्रेट अनि फोर्थ फ्रेट गरेर अनि यता आरपिजियो हल्का स्विप पिकिङ गर्ने। अनि फोर्थ स्ट्रिङको 11 फ्रेट, सरी फोर्थ स्ट्रिङको 13 फ्रेट अनि 11 फोर्थ थर्ड स्ट्रिङको 11 फ्रेट अनि सेकेन्ड स्ट्रिङको 10 फ्रेटमा यस्तो गरेर यो 12 फ्रेटमा फेरि लैजाने, यो सेकेन्ड स्ट्रिङको 12 फ्रेटमा गर्ने। अनि त्यसपछि फेरि ट्रिप्लेट गरेर यो सेकेन्ड स्ट्रिङको 12 फ्रेट 10 9 अनि फेरि थर्ड स्ट्रिङको 10 9 8 अनि फोर्थ स्ट्रिङको 11 9 7मा गरेर तल स्लाइड सेकेन्ड स्ट्रिङको 9 फ्रेटमा गरेर यहाँ जाने। अनि त्यसपछि फेरि अघिको जस्तै सेकेन्ड स्ट्रिङको 14 फ्रेटमा स्लाइड गऱ्यो। यो सी सार्प माइनरको उस भयो होइन, आरपिजियो गरेर लिगाडो बजाउने होइन। लिगाडो चाहिँ यो हल्का क्रोमेटिक टाइपले गएको छ। 16 फ्रेट 15 अनि 14 अनि 12मा अनि स्लाइड ब्याक स्लाइड गरेर 7 फ्रेटसम्म पुऱ्याएको छ। अनि यो 9 फ्रेटमा ह्यामर गर्ने गरेर अनि अहिले जुन जुन नोटहरू युज गरेर त्यसमा फेरि बजाउँदै जाने। यो सेकेन्ड स्ट्रिङको 14 फ्रेट अनि 12 फ्रेट गरेर यो पार्ट छ होइन। सेकेन्ड स्ट्रिङको 14 फ्रेट 12 फ्रेट अनि 14 15 16 14 फर्स्ट स्ट्रिङको 12 अनि 14 15 16 अनि फेरि ब्याक हुँदै जाने गरेर यहाँ चाहिँ हल्का एक्सेन्ट जस्तो टाइपको छ। गर्दाखेरि चाहिँ पुल अफ गर्ने अनि यहाँ फर्स्ट स्ट्रिङको यो 17 फ्रेटमा अनि त्यही एक्सेन्ट चाहिँ फेरि यहाँ सरी अनि अघिको जस्तै pull off first string note बजाउँदै पुल अफ गर्दै गर्ने गर्दाखेरि 9 फ्रेटबाट ओपन स्ट्रिङ पुल अफ गर्ने, 11 12 फेरि 11 9 अनि फेरि 11 अनि फेरि 7मा गयो। त्यसपछि चाहिँ अनि यो B7 को आरपिजियो यो गरेर यो थर्ड स्ट्रिङको 16 फ्रेट अनि सेकेन्ड स्ट्रिङको 16 फ्रेट अनि यो फर्स्ट स्ट्रिङको 14 फ्रेट ट्रिप्लेट जाने, डाउन स्ट्रोक सबै डाउन स्ट्रोकको स्विप पिकिङ गर्ने अनि फर्स्ट स्ट्रिङको 17 फ्रेट अनि 19 फ्रेटमा, अनि त्यसपछि फेरि ब्याक हुनु गर्दाखेरि फर्स्ट स्ट्रिङको 17 फ्रेट, 16 फ्रेट अनि 14 फ्रेट, 14बाट चाहिँ स्लाइड गर्दैछु मैले, किनकि यस्तो गरे नि हुन्छ, तर अलिकति मलाई चाहिँ यस्तो गर्दाखेरि अलिक मजा लाग्यो, त्यो भएर मैले त्यस्तो ब्याक स्लाइड गर्दैछु। अनि यो फेरि सेकेन्ड स्ट्रिङको 16 फ्रेट अनि 14 फ्रेट अनि 12 फ्रेटमा गरेर फेरि यहाँ यो फर्स्ट स्ट्रिङको 16 फ्रेटमा होल्ड गर्ने, त्यसपछि यो 21 फ्रेटमा फर्स्ट स्ट्रिङको है, अनि 19 फ्रेट अनि 21 गरेर सिद्धिन्छ यो सोलो चाहिँ। ओके, फेरि अर्को एपिसोडमा चाहिँ म यसकै फेरि अगाडि फर्दर के के बजाएको छ त्यो फेरि बजाएर एक्सप्लेन गर्छु है। आजलाई चाहिँ यति गरौँ। ओके, चाउ, रक एन्ड रोल।